कस्तो दामी बारी
यहाँ आइपुग्थेँ कि म घरबाट आएको भए यो चोकमा आइपुग्थेँ कि सिधै।
यता पो आइपुग्थ्यो।
यहाँ कुरो भनेको यो त बाटो छ कि ऊ यहाँबाट आइपुग्थेँ कि म यहाँ आइपुग्छु यता आऊ भनेको के गर्नु मान्दैन
यहाँनिर पो आइन्थ्यो।
यहाँ आइपुग्थेँ कि हाम्रो घरतिरबाट। यहाँबाट आयो नि भयो होइन। ऊ यहाँ बेसी कि तल बाङ्लाबाट यहाँ आइपुग्यो।
तारकेश्वर नगरको पो भन्छ डाँडा पनि धेरै छ अझ।
यहाँबाट तल हो कि
यताबाट तल हो। ए तल हो।
यहाँबाट
हेलो गाइस, हामी चाहिँ सन्च दाइको बिहेमा जाँदै। कस्तो दामी बाटो थियो, के बाटो भन्छ भन्नु?
नागर
नागार्जुनको वन,
रानीवन
रानीवन। यो अगाडि जाँदैछ हाम्रो विशाल भाइ, सबिन, श्याम सर, राजीव, सुरज, पिटर दाई। पिटर दाईहरू अगाडि अगाडि पछाडि रहेछ, अगाडि। ओ विशाल भाइ, ए
आइपुग्यौँ है। खुपारी गेट, खुपारी गेट हो यहाँ।
दिँदैन है। ए
दोकान सोकान भने यता
लोलाङ चाहिँ यता हो। वा, काठमाडौँको भ्यू पनि के गाउँको भ्यू पनि दामी रहेछ यहाँबाट। सुन्दर रहेछ तपाईँको।
राजीले भिडियो बनाएको
राजीले बनाएर, राजीले बनाएर राजीको अगाडि भयो त। वन त खतरा रहेछ है।
बाटो हिँडेको छैन होला है त।
अँ, हेरेको थिएन।
यहाँबाट गयो भने उता नुवाकोट निस्किन्छ, त्यो छरेतिर गएर गङ्गटे
अँ अँ ए
यहाँतिर
बाटै दामी। के भन्छ है? ए यता नि हेर्नुपर्छ है, कता त्यो उता मात्रै हेरेर के यता पो हेरेर माटो चढ्दा लागिरहेको
यहाँतिर एक्सिडेन्ट भएपछि यो खतरनाक हुन्छ नि।
त्यो त। यहाँनिर भएपछि त अब यहाँ त सिधै चिलिम हुन्छ नि यार, अब स्पिडमै आएको हुन्छ यार।
चिलिम हो। गाडी त तलतिर पुग्छ।
अनि कति तोडेको यार यो कुराहरू के हो?
यो रानी यो वन पछाडि त धादिङ हो। यो वनको पछाडि पुगेछ कि यो वन पछाडि धादिङ।
ए धादिङ हो। सन्च दाइको बिहेमा बवाल नाचिन्छ आज। मैले त बुढीलाई नि म त उता बस्ने नि भनेको छैन यार। अब के हुन्छ हेरौँ न अवस्था है। नबोलाऊ भेटिन ओ पिटर दाई,
हाम्रो गाउँमा पहिलोचोटि घुम्न आएको।
ओ पिटर दाई, पिटर दाई, जाँड खाएर नाच्नु पर्छ आज। जाँड खाएर नाच्नु पर्छ श्याम सर।
पहिलोचोटि पिकनिकमा
पहिला एकचोटि दाइले यार सुँगुरको मासु लिँदैन खानु खाएको यार, हाँस लिनु जाँदा।
आज सुँगुर पार्टी हान्नु।
डाँडा पनि दामी रहेछ त।
म कहाँ आउँछु भनेको थिएँ दादा अघि नै, उयो गहिरो गहिरोबाट उयो डाँडामा आइपुग्नु भनेको थिएँ कि मैले। अनि उयो बाटो आउने कि अहिले आउने बेला म आउने बाटो त्यहाँबाट उयो यहाँ निस्किनु भने कि म यहाँ माथि भद्रगोल सुटिङ गर्ने डाँडो ऊ त्यो त नि
ए यताबाट आउने भनेको? ए त्यो माथि चुच्चो डाँडो?
त्यो रुख जस्तो देखिरहेको थियो नि त्यो माथि ऊ त्यही त नि भयो।
अँ भद्रगोल
हाम्रोतिर बाटो भन्दा नि यो अगाडि हो कि यहाँ धेरै फोहोर गाडी हिँड्छ कि त्यो।
फोहोरको? ए ए ए बन्चर डाँडा यतैबाट हो?
डम्पिङ साइड यहीँबाट हो नि त। बन्दर डाँडा यहीँ त अहिले म त्यहाँ बन्दर डाँडा पनि तिमीलाई बन्दर डाँडाको छेउमै मेरो साथी भाइको घर हो।
ए हो। ए
अनि धादिङ, काठमाडौँ अनि नुवाकोटको सिमाना छ कि त्यहाँ।
ए भनेपछि बन्चर डाँडा नि देखिने रहेछ। अँ ए स्वर
अनि मेरो साठो दाइ चाहिँ धादिङमा पर्छ।
ए
उनीहरूले पानी कुदाएर
चाहिन्छ कि चाहिन्छ यार। ट्राउट माछा मेरो ढुङ्गामाथि है यो चाहिँ गाइस, हेर्नु त ल, यति बवाल ठुलो ढुङ्गामाथि। कस्तो रहेछ सर पानी? विशाल भाइ अब बवाल नाच्ने हुन्छ?
ए यता आउँदैन।
के चाहिँ फर्किने नफर्किने हो कि फर्किने हो खोइ, अब के माहौल के हुन्छ हेरौँ।
के कस्तो हुन्छ कि यस्तो रे
हो त्यही
यस्तो
हो र? ए यो चाहिँ
उल्टो सुन्नु हुन्छ कि
हो र?
अब सिधै हाने जस्तो तपाईँले पक्का।
ए अहिले त गाउँको भाइ गाउँमा चाहिँ पार्टी सार्टी सबै रहेछ क्या यहाँ।
एकदम तर कमजोर पिच गरेको छ क्या यता।
अँ
धेरै छैन कि एक किलो त्यो हेर न।
नगरपालिका।
ए केन्द्र एउटै हो।
ऊ त्यो गहिरो छ नि, त्यो ठुलो घर देखिरहेको छ नि, त्यसको यतापट्टि एउटा यस्तो छ, त्योदेखि उता चाहिँ नुवाकोट हो, उता नगरपालिका।
त्यो
हेर त्यो पहिरो गएको
कस्तो ठुलो बारीहरू क्या,
पछि आएको
अफरोड आयो।
अफरोड आएको
धुलो त हो त। पन्ध्र त कस्तै रहेछ।
मुला त यहाँ खोलामा पखाले हुन्छ, झप्लङ झप्लङ सबै
ए पखालेर ल्याउने हो।
खोलामा चाहिँ पखाल्ने हो कि के चाहिँ खोलामा खालि पखाल्ने हो। भन्दा काउली होला
ए
मुला भन्दा काउली त यता त हुने नै हो कि धेरै के हो।
सब्जी खेती राम्रो हुने ठाउँ रहेछ नि त
ए उयो यस्तोमा फलाउनु भने यस्तोमा यो बारी हो तिनीहरूको तल्लोको बिरालो
यस्तो भित्तामा है। ए सबै टिपिसकेर
टिपिसक्यो। अब आउनु लाग्यो, लगाउने बेला आमालाई लिएर पराकीमा आएको 1 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बर मात्र भने यो सबै ए बाटो खतम।
ए अफरोड थियो। तारकेश्वर नगरपालिका नै पर्यो। अब हामी यो खोल्साबाट उता चाहिँ नुवाकोट।
यहाँ बोर्डै छ कि यहाँ आधी आधी किन राखेको थियो?
त्यही त बिच बिचमा अलिअलि छोडेर त बाँसमा
काठमाडौँ हो यो पुरै निकालेको थियो यहाँतिर त।
यो त नाच्नुपर्छ है आज सन्चको बिहेमा।
के भन्नुभयो?
यता हेर,
काठमाडौँ यहाँसम्म पर्छ है मामा, यहाँदेखि उता चाहिँ नुवाकोट पर्छ क्या। यो गहिरोदेखि उता नुवाकोट जस्तो लाग्यो मलाई चाहिँ, बोर्डै छ नि त। अब श्रावण मासको सुरु त
श्रावण मास यतै हो।
यतैबाट यहाँ माथितिर कहाँ हो लिन गएको म अब सिद्धो तार यहाँ पनि अलिक अगाडि गेट छ।
तारकेश्वर नगरपालिका अनुमतिमा धन्यवाद।
आटोको त यहाँको साधन बिग्रियो
अब हामी नुवाकोट लाग्यो है त। हो हो, हेलो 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 गाई।
उयो
ओ यहाँ रहेछ ल गेट।
अब सिद्धो यहाँदेखि
ऐतिहासिक पर्यटक एवं सांस्कृतिक जिल्ला नुवाकोट।
एकछिन बाहिर नि बेस गराउन यार।
ल ल ल,
तपाईँको हातै कस्तो गाह्रो पारेर लाग्यो, तर बानी नभएर होला।
बाइन नम्बर हो,
फर्किनु भ्याउँछ होला है हामी, के हो?
केही थाहा छैन त।
5 बजी छ।
टाइम त खै कति भयो,
कस्तो म त्यो सुरज दाइलाई चाहिँ म चाहिँ पागलै रहेछ यार।
पागलै हो त।
हो त म चाहिँ अनि हेर न त्यहाँ सँगसँगै आएर कहाँ गएको त म चाहिँ पार्टी सकिसक्यो होला।
बारी चाहिँ यहाँ दामी दामी रहेछ क्या। त्यतै हो।
यहाँ गाडी नआउला, यहाँ हाल्ने भइहाल्छ नि।
यहीँ हाल्नु गाडी साडी आउँदैन।
हामी चाहिँ फाइनल्ली साथीहरू सन्च दाइको बिहेमा चाहिँ आइपुगिसक्यौँ। गेट चाहिँ यस्तो हुँदो रहेछ ल सन्च दाइको बिहेमा हेर्नु है ल।
सगुन सगुन पुरै राखेको छ नि।
ल है गेट यस्तो हाल्नु चाहिँ
पैसा हाल्नुपर्छ यहाँ एउटा।
कहाँ
हामीले होइन, त्यो उसले हाल्ने हो सोल्टीले।
गेटमा के रेखा रहेछ?
ए अँ, ए अँ, दोस्रो के अनि त्यस्तो गरेर
ओ सबै तिमीसँग पैसा छ होइन त?
कसलाई
हामीले झिकिनौँ है पैसा। राजीव र मलाई हजार हजार ल्याउ त हामी स्क्यान गरिदिइहाल्छौँ।
टेन्सन छैन हामीले सबैले टेन्डर दिइसक्यो। टेन्डरै उसँग छ अहिले। फुर्ती आउनु भएन नि त। म भनिसकेको छ अनि के मतलब होइन, मतलब उसले हामीलाई सहयोग गरिदियो।
राजीव र मलाई यो
त्यसमै हाल्यो।
ल मैले यति
ल ल खाँदै राजीव
ठिक छ, ठिक छ, त्यहाँ
खामा हाल्नु।
मेरो कसले हालिदिनु म क्युआर?
मेरो नि यति नै हो भन्ने।
त्यो दुईजना गयो।
मेरो हालिदिने हो।
को कसको 5 को दुई कसको
त्यसो भने त्यो मलाई
हाम्रो जेस भाइ र मेरो जेस भाइ ठिक छ नि यार,
ओ राजीव ल के छ सन्चो दाइको बिहे खानलाई कतिको एक्साइटेड भइरहेको
तपाईँसँग छैन
एकदम एक्साइटेड भएरै आएको हो यार उहाँदेखि यार।
छ हो?
यहाँ आइसक्रिम पनि छ है, तर जाडो छ।
अहिले
यहाँ बिदा हुन लाग्छ जस्तो यहाँ है,
ए पैसा कलेक्सन भयो?
बिदाबाजी हुन लाग्छ जस्तो होइन भने मामाहरूको होला नि त।
हो र
ए हामीले नखाइ कहाँ हुन्छ बिहे?
मल कसले हाने?
तपाईँले पैसा नि हेरेन है।
तिमी पिरतीको छत उडाउन
पारन्छ
दिमाग खराब भएर तेरि यार। हो सन्चो दाइ
मलाई आइदियो
यस्तो कस्तो मोमेन्ट पनि यार।
सम्झिन्छ
सन्चु दाइ एउटा फोटो खिच्नु पऱ्यो यहाँ।
ए भित्तामा हान्यो त्यो लाइनु पर्छ।
ओ बेहुला राजा,
यो केटा हान्न पनि अघि यहाँ
उहाँ चाहिँ हाम्रो बेहुला हुनुहुन्छ है।
अँ के त
ह्यान्डसमहरू चाहिँ आज चाहिँ पुरै बिहे
भाइ तिम्रोबाट हान नि, हाम्रोमा हालिदेऊ है।
श्याम दाइ
एक ठाउँमा हान्नु नआओस् सबैजना।
अँ यहाँ बसेर हानौँ। श्याम
भर्खर उठ्यो।
भर्खर उठे। ए भाइ यार यो चाहिँ यता
जन्ती चाहिँ माथि पनि रहेछ है डाँडामा तिनजना।
ठिक छ भने
डाँडा आउनु पऱ्यो नि त। ए भाइ छिटो मोबाइल निकाल्नु न।
बस न यार त्यहाँ। बस न आउँदो
ल ल ल ल बसिहालौँ ल।
खोइ तिम्रो मोबाइल निकाल न।
दाइको पनि खतरा आउँछ के
ए
होइन दाइको खतरा आउँछ हान।
भ्याउँछ यो त तपाईँ अलिकति जानु।
भ्याएन त हो।
छर्के हान्नु न, छर्के
यो बेहुलाले चाहिँ माझमा पार न यार।
अँ
बेहुलालाई माथि पार्नु पर्यो यार।
हामी अलिक साइड
मलाई खिच्न आउँदैन ल। ल ल
दाइ ठाडो नि हान्नु हो। यसो हान्यो भने, यसो हान्यो भने त मलाई एकदम रिस उठ्यो फोटो।
ल ठाडो तेर्सो जस्तो जस्तो हान्ने हान्नु।
ल म बस्छु अनि
ल
कसले खिच्छ?
ल फोटो खिच्नु मलाई त भइसक्यो।
ए दामी आउँदो रहेछ तर अलिक भयो क्या।
यो आलु बखराको बोट हो नि त।
भयो दाइ दामी दामी फोटो आउँदो रहेछ यार यो तपाईँको यार।
ए क्यामेरा भने
एआई क्यामेरा हो।
ए अब
क्यामेरा एआई है अहिले त।
सबै अटो चेक
क्यामेरा एआई हो।
त्यही त होइन
ल बेहुला राजा चाहिँ हामीलाई आज बाटोसम्म चाहिँ लिन
भन्दैछु।
के अरे ऊ गर्ने ए ल
आउनु भएको थियो। अब चाहिँ गएर अब के के हुँदो रहेछ हेरौँ है त बिहेमा।
ए सबैको मोटरसाइकल साँचो
फेरि म पठाउन आउँदैन त यार फेरि।
ए खोइ मान्छे खोइ त नि
500 दिएर अहिले
देखाएन आयो दिएर राखेर चाहिँ अलिकति नरहेछ भने
राजीव सबैलाई हजार हजार हालिदिनु पर्छ है, हजार हजार हालिदिने सजिलो तिमीले र मैले हजार हजार हालिदिन्छु।
देखाएन दुई टुक्री दिएर नि खोइ के चाहिँ झन्
हाल्छ त भइगयो त। ए भइगयो त।
दोषो पर्दैन।
होइन।
ल फाइनल्ली बिहेमा नि आइपुग्यो साथी हो।
हाम्रो सन्जु दाइ घर यो रे।
सन्चो दाईको घर हो। ल बेहुलाको घर आइपुग्यौँ है हामी चाहिँ गाइस।
ए हेलमेट किन लिएर म त
भर्खर उठ्यो। कसको छ?
नानीहरू पनि सब सिटीलाई अँ उहीँ गर। सन्जु दाइ
ए पिटर दाइले लायो हुन्छ।
हुन्छ दिनु
पिटर दाइले एकजना लायो भने पार्कमा
मैले भने नि ए भीम भन्ने यार
होइन सन्चो दाईलाई त हामीले नै लाउनु पर्ने हो हुन त यार।
भीम भीमलाई नमस्कार।
ओइ लासो दाजु लासो।
मेरो त फेरि लाउने चलन छैन टिका त कहिले पनि।
के अरे
मेरो टिका लाउने चलन छैन।
हो र?
के भन्दा छ दाइ?
सन्जय दाईको दाई जस्तो छ।
अहिले चाहिँ यति नै खिची।
रमाइलो भइरहेछ डाँडामा पुरै पुरै गीत बजिरहेछ अहिले एकछिन रमाइलो हुन्छ। भर्खर आइपुग्यो हामी। लगभग आज हामी यहाँ बस्छौँ नबस्छौँ फिक्सै छैन। अब अलिक चाँडो भयो भने गइन्छ पनि होइन, नभए ढिला भयो भने बसिन्छ आज।
ए यहाँ पनि भइरहेछ। ओ त्यो के हो, स्प्राइट हो के हो
स्प्राइट
अनि यो
मस्याम सर के हो?
अर्को स्प्राइट हो,
दुइटा हाल्यो नि हो ल ठ्याक्कै मिल्यो दुईटामा
ए त कोक छ चाहिँ खाउँ न, कोक चाहिँ छ भने हामी
हो ल ठ्याक्कै मिल्यो यो सगुनले खानुपर्छ अरे
के हो यो?
सगुन खानुपर्छ अरे क्या।
सगुनले भने
ए
पिटर दाईले चाहिँ यस्तो गर्नु लगाउँथ्यो।
अँ दाइ पिटर दाइ, पिटर दाइ, पिटर दाइ,
राजीव भाइले पनि गर्न पऱ्यो नि।
राजुले पनि गर्नु पऱ्यो है राजु।
राजीव तिमीले पनि गर्नु
सगुन
ए यो लाउनु
पर्ने।
त यस्तो गर्नु आउँछ नि।
त मेरो मसँग छ यार, छ यहीँ खल्तीमा हालेर बोकेर यो त गिलासमा छ।
ल ल यस्तो जाने मान्छे यार केटाहरू यार।
त्यो यो सगुन छुट्टै हो भने
ब्याग गइसकेको छ नि त राजा।
निकाल त त्यो गिलास चाहिँ निकाल त सरी।
ए बिहा गर्न लागेको छ यार अलिकति
किन खाजा साजा खाना साना त पिटर दाइलाई नहोला जस्तो छ यहाँ।
यसमा
किन नि
छुट्टै राजीव जाउँ, अलिअलि खाजा खानु परेन अब यहाँ।
किन
अनि कहाँ खानु?
खेपो कति पनि के आज लपलप
फेरि सन्जु दाइको दाइलाई प्रकाश दाइ देखिरहेको मैले फेरि यार, मैले फेरि झुकिरहेको नि त त्यस्तै बुढा एकतिर
के अरे यो चाहिँ मामा बिदाउने कि के अरे बिदाई?
बिदाई। तर
आइसक्रिम पनि सन्जु दाइले राखेको क्या हो? हो, पैसा पठाउनु रहेछ आइसक्रिम। हो, सन्जु दाइले राखेको जस्तो लागिरहेको छ। अर्डर गरेर राख्नु मिलिहाल्छ। यो चाहिँ कोपट्टिको हो? भाउजूपट्टिको, भाउजूपट्टिको यो जाने चाहिँ अनि भाउजू र भाउजूपट्टिको हो यो चाहिँ।
कौन है ये? कहां से आते हैं?
ओ बेहुला दाजु, यो के हो रे खास ल?
हजुर, यो हाम्रो चाहिँ मामा बिदाई गर्दैछन्।
ए मामालाई मामा मामीलाई बिदाई गर्दाखेरि चाहिँ हाम्रो तामाङ जातिको चाहिँ यस्तो हुन्छ नि त संस्कार।
अब अहिले
हाम्रो चाहिँ यो डम्फु, तामाङको चाहिँ डम्फु, यो चाहिँ अब अरूको मादल भन्छ नि, हाम्रो चाहिँ डम्फु तामाङको चाहिँ।
ए लिम्बूहरूको च्याब्रुङ हुन्छ, राई लिम्बूको।
यो चाहिँ हाम्रो च्याप्रुङ हो राई लिम्बूको चाहिँ च्याप्रुङ। हाम्रो चाहिँ यो मामा मासीहरू मामालेहरूलाई बिदाई गर्ने हजुर।
बिदाई गर्दा यस्तो गरिन्छ है। ए
बाटो छेकेर यहाँ हेर्नुहोस् तपाईँले दुई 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 ठाउँमा बाटो छेकेर
आफ्नो आफ्नो संस्कार हो, गर्नुपर्छ त। ल पैसाकै कुरो हो कि जस्तो लाग्यो। हाम्रो भ्लगर विशाल भाइलाई पनि एकचोटि सट्ट देखाइदिउँ।
दल्ची टेक्ने घर फर्किने।
आर्मीको बुढो भएर होइन।